वास्तविक संस्कार भनेर हामीले देखाउन खोजेको हौँ। र पक्कै पनि यहाँहरूले यहाँबाट यो चलचित्रबाट केही न केही पक्कै पनि लिनुहुनेछ। र यस विषयमा अघि हाम्रो टिभी सरले पनि भन्नुभयो, पक्कै पनि चिन्तन मनन गर्नुहुनेछ। र यसको स्वत साक्षी म पनि छु, किनभने गोर्खाको बारपाक र लाप्राक जुन उत्तरी भेगमा पर्दछ, त्यहाँनिर गुरुङ समुदायको मात्रै गाउँ छ, जहाँ हाम्रो बोन्पोलामहरू पर्याप्त मात्रामा उपलब्ध हुनुहुन्छ। पश्चिमी भेगमा जाने हो भने हाम्रो घ्याब्रिङ खेगीज्यूहरू र पच्यु खेगीज्यूहरू उहाँहरू प्रशस्त मात्रामा उपलब्ध हुनुहुन्छ। तर पच्यु क्लेफ्री अर्थात् घ्याब्रिङ र हाम्रो बोन्पोलाम, बोनलाम भन्छौँ, वास्तविक हाम्रो ओरिजिनल र मौलिक लामाहरू नै उहाँहरू हुनुहुन्छ। ठाउँ अनुसार, परिवेश अनुसार उहाँहरूको जुन उपलब्धि छ त्यो अलिकति विभिन्न ठाउँमा, कुनै ठाउँमा घ्याब्रिङ लम र पच्यु लम हुनुहुन्छ भने बढी मात्रामा कुनै ठाउँमा हाम्रो बोन्पोलाम हुनुहुन्छ। र यो भेगमा अहिले यो गोर्खा जिल्लाको प्रमुख रूपमा चित्रित गरिएको छ यहाँ, जहाँ बोन्पोलामहरू हुनुहुन्छ। तर तिनजना विभिन्न क्याटेगोरीको लामाहरू हाम्रो गुरुङको मौलिक खेगीज्यूहरू हुनुभए पनि उहाँहरूले एउटै शास्त्र प्रयोग गर्नुहुन्छ, बस ठाउँ मात्र फरक हो। र अहिले जुन हामीले देख्छौँ, हाम्रो टिबेटियन छोरी जसले पढ्नुहुन्छ र त्यो हाम्रो शास्त्रमा त्यो न त हाम्रो कुनै संस्कार छ, न त अन्तिममा गरिने जन्मदेखि मृत्युसम्मको संस्कार पाइन्छ। हामी सबैभन्दा पहिले गुरुङ जाति हौँ भनेर कहिले पनि भुल्नु हुँदैन। गुरुङ जातिको परिचय केले दिन्छ भनेर भन्नुहुन्छ भने आफ्नो शास्त्र, आफ्नो संस्कार, आफ्नो भाषा, वेशभूषाले दिने गर्दछ। र यस भन्दै गर्दाखेरि फेरि हजुरहरूले बुझ्नुहोला, युजिएसए त धर्म विरोधी रहेछ भनेर, तर यहाँहरूले कदापि यो नबुझ्नुहोला। युजिएसएले सबै धर्मलाई सम्मान गर्दछ, तर आफ्नो सही पहिचान केमा हो त्यसलाई जहिले पनि प्राथमिकतामा राख्दछ। र अन्तमा म यति भन्दै के भन्न चाहन्छु भने, आफ्नो शास्त्र, आफ्नो संस्कार, आफ्नो वास्तविक र मौलिक पहिचान कहिले पनि नभुलौँ। धर्म परिवर्तनशील छ। आज म हिन्दू भएँ भने भोलि क्रिस्चियन, पर्सि मुस्लिम जे पनि हुन सक्छु, तर मेरो लास्ट नेम गुरुङ कहिले पनि फेरिने छैन। म संसारको जुनै पनि कुनामा जाउँ, America, Africa, New Zealand, Antarctica जहाँ पुगे पनि म सदैव गुरुङको गुरुङ नै रहनेछु। तर म धर्म मेरो इच्छाको कुरा हो, म धर्म मान्न पनि सक्छु, नमान्न पनि सक्छु, त्यो तपाईँहरूको व्यक्तिगत स्वतन्त्रता हो। तर तपाईँहरू जिउँदै गर्नुहुँदाखेरि सदैव एक गर्ववान गुरुङ भएर जिउनुहोला र आफ्नो पहिचान कहिले पनि कुनै पनि धर्मको नाममा नगुमाउनुहोला भनेर पनि भन्न चाहन्छु म। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहेँ। ले ले ग्यासजे।
ज्यूले हामीलाई केही सन्देश दिएर जानुभयो। त्यो सन्देश चलचित्र मार्फत थियो, जहाँ गए पनि हामी गुरुङ भएर बाँच्न सिकौँ र बाँचौँ भन्ने सन्देशलाई अगाडि बढाउँदै, अब हामी ढिला नगरी रोदी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। र त्योभन्दा अगाडि चलचित्रलाई माया गर्नुभएको छ, चलचित्र मन परेको छ भने यहाँहरूले चाहे अनुसार, यहाँको इच्छा अनुसार केही आफ्नो दक्षिणा अझै पनि अगाडि छ, यहाँहरूले राखिदिन सक्नुहुन्छ। यहाँहरूको दक्षिणा नै चलचित्रको हौसला हुनेछ। यो हौसलाले आगामी दिनमा फेरि हाम्रो संस्कार, संस्कृति र परम्पराका चलचित्रहरू निर्माण हुनेछन् भन्दै त्योभन्दा अगाडि रोदी कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि आज हामीमाझ युजिएसएका अध्यक्ष प्रदीप गुरुङलाई हामीले मिस गरिरहेका छौँ। उहाँ हामीमाझ हुनुहुन्न, नभए पनि उहाँले हामीलाई केही सन्देश दिनुभएको छ। एकैछिन उहाँको सन्देश हेरौँ। मेरो हातमा एउटा लस्ट एन्ड फाउन्ड भेटिएको छ, निकै राम्रो मोबाइल छ। म पनि खल्तीमा राखौँ कि नभेटिएपछि, नत्र भने मेरो हातमा परेको छ यहाँ रोस्टममा। कसको मोबाइल हो, सम्पर्क गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यतिखेर म हाम्रो आदरणीय अध्यक्ष प्रदीप गुरुङको सन्देश प्ले गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी रोदीको लागि तयार हुनेछौँ।
छ्याजुलो सम्पूर्णमा आजको युजिएसएद्वारा, United Gurung Society of अमेरिकाद्वारा आयोजित र कार्लाइल गुरुङ कम्युनिटी अफ कार्लाइल र गुरुङ कम्युनिटी अफ ह्यारिसबर्गद्वारा होस्ट गरिएको यस रोदी कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण सासाना भाइ बहिनीहरूमा मेरो दर्जा अनुसारको ढोग नमस्कार। साथै यो गुरुङहरूको महान चाड तमु ल्होसारको लेले आसिमाला। र म चाहिँ हाल अब युजिएसएमा रोदी अध्यक्षमा कार्यरत छु र मेरो साथमा हुनुहुन्छ हाम्रो आदरणीय टेक गुरुङ दाई र अबको कार्यक्रम हाम्रो टेक गुरुङ दाईले सञ्चालन गर्नुहुन्छ। सबैजनालाई धैर्य धारण भएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। लेले ग्यासिजु।
धन्यवाद। हाम्रो केन्द्रीय युजिएसएका रोदी अध्यक्ष सोनाम बहिनीलाई आज मैले एउटा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति दिनुभएकोमा धेरै धेरै धन्यवाद। र पे मस्या छ्या ममु, छ्या मस्या लो ममु, लो मस्या मी ममु। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए जाति अर्थात् अस्तित्व हराउँछ। स्याजेलो नमस्ते, म हुँ टेक गुरुङ, युनाइटेड गुरुङ सोसाइटीका रोदी अध्यक्ष र हाल म साउथ डाकोटा सुफल सिटीमा बसोबास गर्दै आज युनाइटेड गुरुङ सोसाइटीद्वारा आयोजित गुरुङ कम्युनिटी, ह्यारिसबर्ग गुरुङ कम्युनिटी र गुरुङ कम्युनिटी कार्यालयको संयुक्त आयोजनामा हुन गइरहेको तमु ल्होसारको पहिलो दिन रोदी कार्यक्रममा सम्पूर्ण विभिन्न राज्यबाट पाल्नुहुने बुवाआमा, दाजुभाइ, दिदीबहिनी र विभिन्न कलाकार साथीहरू र विभिन्न भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ र यसमा सम्पूर्ण सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सर्वप्रथम सबैले आजको यस कार्यक्रममा पक्कै पनि मनोरञ्जन लिन्छौँ भन्ने आशा गर्दै मैले कार्यक्रम सुरु गर्नुभन्दा पहिला सभापतिको, यस कार्यक्रमको सभापति गरिदिनुको लागि आदरणीय युजिएसएका भाइस प्रेसिडेन्ट अगम गुरुङज्यूलाई यहाँ यथास्थानमा आएर यो दीप प्रज्वलन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले तालीले स्वागत गरिदिनु होला। उहाँ हुनुहुन्छ युजिएसएका भाइस प्रेसिडेन्ट अगम गुरुङ। सबैले तालीले स्वागत गरिदिनु होला। धन्यवाद। हाम्रो आजको सभापतिले दीप प्रज्वलन गरेर बिदा लिइसक्नुभयो भने अब हामी कार्यक्रममा अगाडि बढाउनका लागि सम्पूर्ण यहाँ उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबैले आजको यस रोदी कार्यक्रम हजुरहरूलाई थाहा नै छ, विगतको वर्षहरूभन्दा पनि यो वर्ष अझै मनोरञ्जनको रूपमा हामीले राष्ट्रिय कलाकारहरू पनि यहाँनिर उपस्थित गराइसकेको छौँ। पक्कै पनि हजुरहरूले यसपालिको कार्यक्रम मनोरञ्जन लिनुहुन्छ भन्ने आशाको साथ हामी कार्यक्रम अगाडि बढाउनका लागि यहाँ हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ र कलाकारहरूलाई यहाँ स्टेजमा निम्त्याउनको लागि लाइनबद्ध बनाएर यहाँ म सुरुवात गर्न गइरहेको छु। र यहाँनिर कलाकारमा हामीले लाइनबद्ध परिचयको रूपमा हामीले यहाँ स्वागत गर्न तयारीको साथ अगाडि बढिरहेका छौँ। र यसमा सहयोग दिने, हामीलाई सदैव सहयोग दिनुहुने युजिएसएका भाइस प्रेसिडेन्ट सुचिता गुरुङलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु कि उहाँको सहयोगितामा हाम्रो सम्पूर्ण साथीहरूलाई ब्याज र माल्यार्पण गरिदिनुको लागि, तमदारी गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित भइसकेको छ। उहाँ धेरै भूमिका नबाँधिकन हामी यहाँनिर स्टेजमा निम्त्याउन चाहिरहेको छौँ र यहाँ हामीसँग नेपालबाट हुनुहुन्छ मिलन लामा, यहाँ लोकदोहोरी गायक, एकदम ख्यातिप्राप्त कलाकार हामीसँग आइसक्नु भएको छ। हजुरलाई यो स्टेजमा आमन्त्रण गरेर स्वागतको लागि सबैले तालीले स्वागत गरिदिनु होला। र अब हामीसँग आउँदै हुनुहुन्छ एक मिठो स्वरको धनी सुमित्रा लामा, उहाँ हाम्रो साथमा आइसक्नु भएको छ। उहाँ गायिका, आज रोदी कार्यक्रमको गायकको रूपमा न्युयोर्कबाट पाल्नुहुने आदरणीय बहिनी सुमित्रा लामा यहाँ हामीसँग आइसक्नु भएको छ र यहाँनिर स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हो। ल, सबैजनाले तालीले स्वागत गरिदिनु होला। यहाँनिर न्युयोर्कबाट धेरै टाढाबाट अति मिठो स्वरको धनी सुमित्रा लामा आइसक्नु भएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। र हामीसँग हुनुहुन्छ, यहाँ आइसक्नु भएको छ अमृत रामदम, हजुरलाई पनि यथास्थानमा बसेर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विजय गुरुङ, उहाँ पनि हुनुहुन्छ बाल्टिमोरबाट, उहाँ टाढोबाट आउँदै हुनुहुन्छ र उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र राजेश गुरुङ, राजेश गुरुङ हजुर पनि यथास्थानमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र इन्द्र गुरुङ, इन्द्र गुरुङ हजुर यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विकास घले गुरुङ हामीसँग युजिएसएका प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ, हजुर पनि यथास्थानमा बसेर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर हामीसँग हुनुहुन्छ अडी गुरुङ, अडी गुरुङ यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीसँग हुनुहुन्छ यस स्टेजमा आजको सुमधुर स्वरले गीत गाएर मनोरञ्जन दिनुको लागि हामीसँग हुनुहुन्छ यहीँ स्थानीय कलाकार बहिनी आदरणीय मिठो स्वरको धनी गोमा गुरुङ। गोमा गुरुङ पनि यहाँनिर स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैले तालीले स्वागत गरिदिनु होला। र धन्यवाद। र हामीसँग हुनुहुन्छ एकदम चर्चित गायक राम बिष्ट, यहीँ स्थानीय कलाकार हुनुहुन्छ। उहाँ धेरै टाढाबाट आइसक्नु भएको छ। उहाँको मिठो स्वरको धनी यहाँ यथास्थानमा स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकदम।
र यहाँनिर हामीसँग एकदमै हतार भएकोले गर्दाखेरि हजुरहरूलाई माफी चाहन्छु, किनभने इन्द्र गुरुङ मामा हजुर यथास्थानमा यहाँनिर स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र राजेश गुरुङ हजुरलाई पनि यथास्थानमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी एकदमै रोचकिलो रोचकिलो गीतहरू लिएर हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू पनि यहाँनिर आइसकेको छ र आसन ग्रहण गरेर एकदमै हाम्रो यो रोदी कार्यक्रमको स्टेजलाई अति मनोरञ्जन गर्नुको लागि एकदमै तमतरीको अवस्थामा रहेको छ। र सम्पूर्ण आजको यस रोदी कार्यक्रममा पाल्नुहुने विभिन्न स्थानबाट हाम्रो युजिएसएका सङ्घ संस्थामा आबद्ध रहेका बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू पनि तमतरीको साथमा, धैर्यताको साथमा यो कार्यक्रमलाई सफल पारिदिनुको लागि हामी सम्पूर्णको सबैको सहयोगी हातले हामी अगाडि बढाउन चाहन्छु र हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामी यो कार्यक्रम गर्नुभन्दा केही समय अघि सुरुवात गर्नुभन्दा यहाँनिर हाम्रो आमा समूह यहाँ लाइनबद्ध लागेर यहाँ स्टेजमा आइसक्नु भएको छ। र यो एउटा ऐतिहासिक हाम्रो गुरुङहरूको पौराणिक कालदेखि मान्दै आएको एउटा इतिहास हो। हजुरहरूलाई नौलो लाग्न सक्छ, यो अन्यथा नमानिदिनु होला, किनभने यहाँनिर आमा समूह विभिन्न राज्यबाट यो तमु लोसार युजिएसएका आयोजनामा हुन गइरहेको गुरुङ कम्युनिटी ग्रेटर कार्यालय र गुरुङ कम्युनिटी ह्यारिसबर्गको आयोजनामा हुन गइरहेको तमु लोसारको यो पहिलो दिनको रोदी कार्यक्रममा विभिन्न स्थानबाट हाम्रो आमा समूह चेलीहरू माइती गाउँमा लोसार मान्नको लागि उहाँहरूले आफ्नै पौराणिक वेशभूषा र आफ्नै कला संस्कृतिले भरिएको सामग्री बोकेर यहाँ यो स्टेजमा आएर आफ्नो मावली आमा बुवालाई भेटेर आफ्नो लोसार मान्ने हामी मान्दैछौँ भनेर उहाँले एउटा इसारा दिनुको लागि उहाँहरू तमतरीको साथमा आउँदै हुनुहुन्छ। र यसमा भूमिका खेलिदिनु हुने हाम्रो लोबा, खड्ग लोबा हजुर यहाँ अगाडि आएर तमतरीको साथमा बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँनिर हामीसँग स्टेजमा वाद्यवादक साथीहरूको लागि भनौँ न लोकेश गुरुङ र हजुर साथीहरू यो होला, धन्यवाद। हजुर, यहाँ श्याम गुरुङ पनि यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँ बाल्टी गुरुङ समाजको प्रेसिडेन्ट हुनुहुन्छ, गुरुङ समाजको प्रेसिडेन्ट हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा, आसन गरिदिनु गरिदिनुलाई धन्यवाद। र अब हामी कार्यक्रममा अगाडि बढाउनुको लागि हामी र यहाँनिर हामीसँग हुनुहुन्छ धेरै हामीले हाम्रो समाजमा उहाँहरूको मिठा मिठा स्वरले गुन्जिएको आज पनि हामीलाई थाहा छ। र हजुर जहाँ कहीँ भए पनि यथास्थानमा बसेर जीवन गुरुङ हाम्रो एकदम मिठो स्वरको धनी हुनुहुन्छ। हजुरले गाएको गीतहरू हामी धेरैभन्दा धेरै पनि हामीले सुनि पनि राखेका छौँ। हजुर जहाँ गए पनि यथास्थानमा बसेर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ हामीसँग आउँदै हुनुहुन्छ एकदम तमतरीको साथ रोदी टेलिभिजन यहाँ हामीसँग आइसक्नु भएको छ। हजुरलाई पनि यथास्थानमा बसी आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज यस कार्यक्रमको रोदी कार्यक्रममा सञ्चालिका रूपमा पनि उहाँले भूमिका आजको यस कार्यक्रमलाई बाँधिनुहुन्छ भन्ने आशा गर्दै हामीले यस स्टेजमा हामीले पाइसकेका छौँ। धेरै टाढाबाट उहाँ नेपालबाट आउनुभएको हो र हाम्रो युजिएसएको संस्थाको लागि उहाँ टाढै गए पनि आफ्नो रोदी कार्यक्रमको लागि उहाँ आइदिनु भएको छ र हाम्रो साथमा बसेर यस कार्यक्रमलाई मूर्त रूपले अगाडि बढाउनुहुन्छ भन्ने आशाले सम्पूर्ण सबैजनाको अगाडि तालीले गडगडाएर स्वागत गरिदिनु होला। सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन गइरहेका छौँ र विभिन्न स्थानबाट हाम्रो आमा समूह लाइनबद्ध लागेर उहाँनिर तमतरीका साथमा यस UGSA का यस लोसार कार्यक्रममा यहाँ हाम्रो चेलीहरूले माइतीलाई मान्नका लागि यहाँ तमतरीका साथ अगाडि बढिराख्नु भएको छ। यहाँ अगाडि स्टेजमा आएर आफ्नो कार्यक्रमलाई, यो कार्यक्रमलाई स्रोत गराइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण आमा दिदीबहिनीहरूलाई। यहाँ हाम्रो अतिथि पाहुना आइसकेको छ। हाम्रो समाजमा हाम्रो रोदी कार्यक्रमलाई माया गरेर आदरणीय ज्योति गुरुङ र डान्सर गुरुङलाई पनि यो स्टेजको अगाडि आएर हजुर र हाम्रो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय बहिनी हजुरहरू जहाँ कहीँ भए पनि यहाँ स्टेजको अगाडि आएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो चेलीहरू यहाँनिर आइसकेको छ र यहाँनिर यो कार्यक्रममा यहाँनिर हजुरलाई कस्तो अलिकति अनौठो लाग्यो होला, तर हाम्रो यो चेलीहरू माइती गाउँमा लोसार मान्नका लागि आफूले भ्याए पुतो आफ्नो गाउँघरमा जे छ त्यही एउटा सामग्रीहरू मिठो मसिनो बनाएर बोकेर आफ्नो पौराणिक कालदेखि मान्दै आएको आफ्नो थुम्से डालो जे भए पनि कोसेली लिएर यहाँनिर स्टेजमा आउनुभएको छ र यहाँनिर आफ्नो माइतीलाई मान्नका लागि उहाँ आउनुभएको छ। र यो सामग्रीको लागि यहाँ यस भूमिकामा खेलिदिनु हुने हाम्रो खड्का तेलमाई गुरुङ हुनुहुन्छ, खड्का लोबा। उहाँले यसको बारेमा विस्तृत जानकारीको लागि यहाँ स्टेजमा म निम्ताउन चाहन्छु। ल, अब हामी यहाँनिर चेलीहरू पनि बिदा लिनु आँट बनाउन लिइराख्नु भएको छ र यसमा विस्तृत जानकारीको लागि चाहिँ हाम्रो खड्का लोबालाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस् त, धन्यवाद।
बाबा, बाबा कता जानुभयो? यस्तो हाम्रो ठुलो महान चाडमा हाम्रो चेलीबेटीहरू यहाँ रोटी रक्सी सबै कुराहरू लिएर आउनुभएको थियो। अनि बाबा, चेलीबेटीहरू त फर्किन लाग्नुभयो त, त्यसै पठाउनु हुँदैन त। यस्तो हाम्रो महान चाडमा हाम्रो चेलीबेटीलाई यसो टिका लगाएर दक्षिणाहरू दिनुपर्छ। यस्तो महान चाडमा हाम्रो चेलीबेटीहरूलाई कहाँ त्यसै पठाउनुहुन्छ बाबा?
हजुर। फर्काउँ, फर्काउँ, हाम्रो चेलीहरूलाई फर्काउँ। टिका लगाएर पठाउनुपर्छ, दक्षिणा गरेर।
हुन्छ बाबा, म दिदीबहिनीहरूलाई म सबै फर्काउँछु। यहाँ हामीले टिकाहरू लगाएर दक्षिणाहरू दिएर चाहिँ राम्रोसँगले एउटा हाम्रो महान पर्व हाम्रो लोसारको एउटा यसको जानकारी हामी अब दिउँ हाम्रो चेलीबेटीहरूलाई। लु काका, हाम्रो दिदीबहिनीहरूलाई, यहाँ दिदीबहिनी सबै आइसक्नुभयो। लु फेरि तपाईँले टिका लगाइदिनुहोस्, म दक्षिणा दिन्छु।
यहाँनिर आफ्नो चेलीहरू माइती गाउँमा आएर कोसेली लिएर आएको थियो, त्यत्तिकै खाली हात नपठाउँ भन्ने हिसाबले उहाँहरूले माइतीले टिका लाएर आफ्नो दक्ष अनुसारको दक्षिणा दिएर बिदा गर्दै हुनुहुन्छ। यो दृश्य सम्पूर्ण दर्शक महानुभावहरू, आजको रोदी कार्यक्रममा सम्पूर्ण पाल्नुहुने बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूले जान्नै पर्ने कुरा के हो भन्दा, हाम्रो यो लोसारमा चेलीहरू पुस 15 देखि चेलीहरूलाई बोलाएर हामीले साँच्चै भन्नुपर्दाखेरि तिजमा चेलीलाई बोलाएर माइतीले खाना खुवाएको जस्तै हाम्रो यो परम्परा हो। र यो नौलो होइन, हामीले अहिले बनाएर यो परम्परा बनाउनु खोजेको होइन। यो हामी जहिले पनि हामी गुरुङ उत्पत्ति भएर हामीले ल्याएका थियौँ र त्यसैले गर्दाखेरि यो चेलीहरूले चाहिँ माइतीमा आशीर्वाद थाप्नका लागि आएको हो। र सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूले पनि यसरी नै हामीले पुस 15 देखि माघको 15 सम्ममा आफ्नो चेलीहरूलाई बोलाएर खाना खुवाउनु हाम्रो परम्परा हो र यही हामीले सन्देश दिनु खोजेका हौँ। र सम्पूर्ण हाम्रो बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो जान्नै पर्ने कुरा हो र हजुरहरूले पनि घर गाउँमा यसरी नै चेलीहरूलाई बोलाएर खाना खुवाएर बिदा गर्न सकिन्छ भन्ने एउटा सन्देश है त भन्दै। र यहाँनिर हामी ज्योति गुरुङ र एन्सारस गुरुङलाई यहाँ अगाडि स्टेजमा आएर यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी यहाँनिर हामीले कार्यक्रम गर्दै लाँदाखेरि अप्ठ्यारो नमानिदिनु होला। पक्कै पनि हजुरहरूलाई यस राति घडीको समयमा यो रोदी कार्यक्रम हेर्नका लागि विभिन्न राज्यबाट आउनुभएको छ र हाम्रो युजिएसएको संस्थाको रोदी कार्यक्रममा माया गरेर आइदिनु भएको छ। त्यसैले गर्दाखेरि हाम्रो रोदी कार्यक्रमलाई भरपुर मनोरञ्जन पक्कै पनि लिन्छौँ र लिएर हजुरहरूले यो कार्यक्रमलाई सफल पारिदिनु हुनुको लागि अनुरोध गर्दै हामी यो हलभित्र खचाखच देखिरहेको छौँ र यो हलभन्दा बाहिर पार्किङ लटमा हाम्रो सानो भाइबहिनी, युवा भाइबहिनीहरू धेरै त्यहाँनिर भिड नगरिदिनु होला, किनकि यहाँको स्थिति त्यस्तै छ। हजुरहरूले यो बुझिदिनु होला। यहाँनिर हामीलाई सूचना आएको अनुसारले हजुरहरूले चाहिँ त्यो ढोकालाई बन्द गरेर यहाँ एकदमै हामीले भरपुर मनोरञ्जन हजुरहरूलाई जहाँ कहीँ भए पनि यो रोदीले सम्झिने हामीले पक्कै पर्छ। त्यसैले गर्दाखेरि विगतको कुराहरूलाई सम्झेर हामीले यहाँनिर सम्बोधन गर्दैछौँ र त्यसैले सम्पूर्ण विभिन्न स्थानमा बसेर सहयोग दिनुभएको थियो, योगदान दिनुभएको, त्यसैलाई हामीले यो रोदीले सम्झेका हौँ।
समयभन्दा धेरै ढिला गरेका छौँ, किनभने म ओहायोको कार्यक्रममा थिएँ हिजो र त्यहाँबाट यहाँ आउँदै गर्दाखेरि केही विभिन्न कारणले गर्दाखेरि ढिलो आइपुगेँ। त्यसको लागि यहाँहरू सबैप्रति म क्षमा प्रार्थी चाहन्छु। अब ढिला नगरिकन हामी रोदी कार्यक्रम छायाङ्कन गर्ने तर्खरमा छौँ। गायक गायिका तथा वाद्यवादन टिम एकदमै तयारी अवस्थामा हुनुहुन्छ। फेरि पनि यहाँहरू सबैजना तमुहरूको महान पर्व United Gurung Society of America को आयोजनामा हुन गइरहेको तमु ल्होसारलाई भव्य बनाउनको लागि अमेरिकाको विभिन्न स्टेटबाट यहाँहरू सम्पूर्ण आउनुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ।
र अब हामी आजको यो रोदी साँझलाई एकदमै भव्य रमाइलो गर्नेवालामा छौँ। नेपालबाट लोकप्रिय गायक आदरणीय दाई माझी दाई पोखरा फेवातालको लगायतका थुप्रै लोकप्रिय गीत, हामीले उहाँका थुप्रै गीतहरू सुनेका छौँ। यहाँहरू सबैजनाले चिन्नुहुन्छ। आदरणीय दाई मिलन लामा हामी समक्ष हुनुहुन्छ। यहाँलाई दोहोरी गाएर केही समय पश्चात एकदमै धेरै मनोरञ्जन उहाँले दिनुहुनेछ। यसै गरी नेपालबाटै हाम्रो रोदी अध्यक्ष आदरणीय सोल्टी, यहाँ पनि यता कतै बस्नुपर्ने हुन्छ है, यता आउनुहोस् न। प्रकाश दाई, ए ल, ल। यो चाहिँ लाइभ पनि भइरहेको छ, United Gurung Society of America Facebook पेजबाट live पनि भइरहेको छ। युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको फेसबुक पेज बाहेक अरू कसैले पनि यो कार्यक्रमलाई लाइभ नगरिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, किनभने हामीले यो कार्यक्रमलाई टेलिभिजन मार्फत सार्वजनिक गर्नेछौँ, यो रेकर्ड हुनेछ। यो अनुरोध यहाँहरूलाई गर्दै हामीले
फेरि लाइभ भएको छ कि निधारै निस्किन्छ भनेर।
ल, एकचोटि सबै बाजा ट्राई गरौँ। ल, ओके।
हेलो हेलो हेलो, आयो आयो, हेलो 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 हेलो।
हेर्नुपर्छ हाम्रो नातिहरू है। प्रियङ्का, यहाँ बस्नु नि त। मनिषा यहाँ छ। मेरो नाति नि आउँछ युट्युबमा।
चाहन्छु र यस वर्षको तल्होले यहाँहरू सबैजनाको उत्तरोत्तर प्रगतिको कामना होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको निमन्त्रणामा दोस्रो पटक म अमेरिका आइपुगेको छु र युजिएसएको आयोजना र गुरुङ कम्युनिटी अफ कार्लाइल र गुरुङ कम्युनिटी अफ हेरिसबर्गको सह आयोजनामा हुन गइरहेको यो रोदी कार्यक्रम युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाले हरेक वर्ष 2 दिन तमुहरूको महान पर्व तमु ल्होसार मनाउने गर्दछ। पहिलो दिन विविध कार्यक्रम सहितको रोदी कार्यक्रम आयोजना गर्ने हुन्छ भने दोस्रो दिनमा उहाँहरूले औपचारिक कार्यक्रम र शुभकामना आदान प्रदान साथै सांस्कृतिक कार्यक्रम उहाँले आयोजना गर्दै आउनुभएको छ। र यस वर्ष पनि सोही अनुरूप आज जनवरी 2 तारिक हामीले आज दिउँसो विविध कार्यक्रमहरू सम्पन्न गरिसकेको छ भने अहिले साँझ हामी रोदी कार्यक्रम छायाङ्कन गर्ने तर्खरमा छौँ। यो रोदी कार्यक्रममा यहाँहरू सबैजनालाई फेरि पनि हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालीले यहाँहरू सबैजनालाई स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। आज यति टाढाबाट आएर युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको रोदी विधाको अध्यक्ष हुनुहुन्छ आदरणीय टेक भुजा तमु, यहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आज हामी समक्ष बाल्टिमोर गुरुङ तमु समाजका अध्यक्ष आदरणीय श्याम गुरुङज्यूको पनि उपस्थित मैले पाएको छु, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका अध्यक्ष प्रदीप कोने तमु, उहाँ आफ्नो परिवारमा शोक परेको हुँदा उहाँ यो कार्यक्रममा आउन असमर्थ भएको छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको उपाध्यक्षहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, स्थापनाकालदेखि यो स्टेजसम्म आउनको लागि प्रत्यक्ष अप्रत्यक्ष साथ सहयोग गर्नुहुने, विभिन्न विधालाई सम्हाल्नुहुने आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी युजिएसएका माघी विधाका अध्यक्ष आदरणीय गोमा पच्यु तमुस्यो, यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्न चाहन्छु। यसै गरी गुरुङ कम्युनिटी कार्यालयका माघी विधाका अध्यक्ष हुनुहुन्छ, आफैमा मिठो आवाजको धनी गायिका सोनाम गुरुङ, यहाँ रोदी अध्यक्ष सोनाम गुरुङलाई म हार्दिक स्वागतसहित सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यो वर्ष यो कार्यकालभन्दा अघिल्लो कार्यकालका माघी रोदीका अध्यक्ष हुनुहुन्छ आदरणीय अगम लेम तमु, यहाँलाई हार्दिक स्वागत सम्मान छ। यसै गरी गुरुङ कम्युनिटी ह्यारिसबर्गका अध्यक्ष आदरणीय बाजे रिन्चेन तमु हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। क्षमा चाहन्छु, उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आज हाम्रो यो रोदीलाई विशेष बनाउनको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने वाद्यवादक टिममा हुनुहुन्छ आदरणीय दाई सहवीर गुरुङज्यू, यहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। अक्टोप्याडमा हुनुहुन्छ। यसै गरी चलचित्र निर्माता र विभिन्न विधामा हुनुहुन्छ, उहाँको विधा मैले व्याख्या गरेर साध्य छैन। अहिले मादलमा हुनुहुन्छ आदरणीय गुरुङ चलचित्रका नायक तथा निर्माता हुनुहुन्छ विकास घलेज्यू, यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हार्मोनियममा यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्दछु। यसै गरी सारङ्गीमा हुनुहुन्छ भाइ, असाध्यै मिठो ठाडो भाका पनि गाउनुहुन्छ अमृत रामदम भाइ, यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी योभन्दा अघिल्लो पटक म अमेरिका आउँदाखेरि धेरै पटक रोदी गर्नको लागि साथ सहयोग गर्नुहुने प्यारो भाइ विजय गुरुङ बाँसुरीमा हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्दछु। यसै गरी आज गाउनको निमित्त आदरणीय दिदी गोमा गुरुङज्यू, यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्दछु। यसै गरी प्यारी बहिनी, मल्टी ट्यालेन्टेड भन्न रुचाउँछु म, बहिनी वाद्यवादनमा पनि त्यतिकै पोख्त पो हुनुहुन्छ त, म त छक्क परेको यसभन्दा अगाडि होइन बहिनी देखेर। सुमित्रा लामा बहिनी, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी नेपालबाट मसँगै अमेरिका आउनुहुने मेरो आदरणीय दाई, सर्जक, गीतकार, सङ्गीतकार, गायक हुनुहुन्छ, लोकप्रिय गायक आदरणीय दाई मिलन लामालाई जोरदार तालीसहित स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र सम्मान व्यक्त गर्दछु। यसै गरी प्यारो भाइ, योभन्दा अगाडि पनि ह्यारिसबर्गमा हामीले दोहोरी गाएका थियौँ, म दोहोरी गायिका त होइन तैपनि भाइसँग प्रयास गरेको थिएँ। आदरणीय प्यारो भाइ राम विष्ट भाइ, यहाँलाई हार्दिक स्वागतसहित सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आज यो रोदीलाई पूर्णता दिनको लागि रोस्यो बा र रोस्यो आमा हुनुहुन्छ। रोदी ह्यारिसबर्गका रोदीका अध्यक्ष हुनुहुन्छ आदरणीय आमा सन गुरुङज्यू, यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्दछु। यसै गरी गुरुङ कम्युनिटी अफ कार्लयका अध्यक्ष आदरणीय मानध्वज गुरुङ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यता मोहन सोल्टी, यसै गरी उता हाम्रो आदरणीय दिदी सुजिता दिदी, यहाँलाई हार्दिक स्वागत छ र उता हाम्रो दाई भाइ यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत। खेगी विभागका अध्यक्षज्यू, पच्यु विभागका अध्यक्षज्यू लगायत विभिन्न स्टेटका अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई ससम्मान आफ्नो पदलाई म उच्च सम्मान गर्दै एकमुष्ट रूपमा स्वागत गर्दै अब हामी दोहोरी सुन्नेछौँ। दोहोरीको खाका रहेको छ सेतो घोडा, जुन गीतका स्रष्टाहरू गोकुल राउत र पार्वती कार्कीलाई सम्मान व्यक्त गर्दै अहिलेलाई भने प्यारी बहिनी सुमित्रा लामा र राम भाइ बीच हामी दोहोरी सुन्नेछौँ। जोरदार तालीले गायक गायिका वाद्यवादक र सम्पूर्णलाई स्वागत गरिदिनु लागि म अनुरोध गर्दछु। धन्यवाद।
हे भेटै हुन्छ ए है जोडा भाग्यमा भए, हे लोसार मान्न आएका छौँ कार्यालय। भेटै हुन्छ ए है जोडा भाग्यमा भए, लोसार मान्न आएका छौँ कार्यालय। ए भेटै हुन्छ ए है जोडा भाग्यमा भए, लोसार मान्न आएका छौँ कार्यालय। सेतो घोडा ए है जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। ए सेतो घोडा ए है जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। ए मै पनि झिल्के कम्तीको कहाँ हो र। स्याबास।
हे संजोगले है जोडा भेट भएको बेलामा नाच्नु पर्छ लोछारको मेलामा। संजोगले है जोडा भेट भएको बेलामा नाच्नु पर्छ लोछारको मेलामा। संजोगले है जोडा भेट भएको बेलामा नाच्नु पर्छ लोछारको मेलामा। सेतो घोडा है जोडा मिल्यो जोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा है जोडा क्या मिल्यो जोडा, म पनि त कम्तीको कहाँ हो र। हे म पनि त कम्तीको कहाँ हो र।
हे यो समाजको ए है जोडा धेरै छन् कीर्ति, हे गुरुङहरूले जोगा छन् संस्कृति। यो समाजको ए है जोडा धेरै छन् कीर्ति, गुरुङहरूले जोगा छन् संस्कृति। यो समाजको ए है जोडा धेरै छन् कीर्ति, गुरुङहरूले जोगा छन् संस्कृति। सेतो घोडा ए है जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। ए सेतो घोडा ए है जोडा भोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। ए मै पनि झिल्के कम्तीको कहाँ हो र। स्याबास।
हे सम्झी सम्झी है जोडा मन हुन्छ फुरुङ, संस्कृतिको धनी हो गुरुङ। सम्झी सम्झी है जोडा मन हुन्छ फुरुङ, संस्कृतिको धनी हो गुरुङ। सेतो झोडा है जोडा क्या मिल्यो जोडा, म पनि त कम्ती।
त्यसैमाथि काँधैमा खलेकी, हेर गुरुङनी ए है जोडा थपक्कै बलेकी, त्यसैमाथि काँधैमा खलेकी। हेर गुरुङनी ए है जोडा थपक्कै बलेकी, त्यसैमाथि काँधैमा खलेकी। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। ए मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे रोसी बाली है जोडा फेटाली छोपी छ, छोपी छ। रोसी बाली है जोडा फेटाली छोपी छ, भाङ्रासँगै सिरामा टोपी छ। रोसी बाली है जोडा फेटाली छोपी छ, भाङ्रासँगै सिरामा टोपी छ। हे भाङ्रासँगै सिरैमा टोपी छ।
ए सुमित्रालाई ए है जोडा दिलैमा सजाउँछु, ए भाङ्रो ल्याउनुस् म पनि लगाउँछु। सुमित्रालाई ए है जोडा दिलैमा सजाउँछु, भाङ्रो दिनुस् म पनि लगाउँछु। सुमित्रालाई ए है जोडा दिलभित्रै सजाउँछु, भाङ्रो दिनुस् म पनि लगाउँछु। सेतो घोडा ए है जोडा बोकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र। ए मै पनि झिल्के कम्तीको कहाँ हो र। स्याबास।
हे तिम्रो कुरा ए है जोडा मनैमा लिनेछ, गुरुङहरूले तिमीलाई गिफ्ट दिनेछ। तिम्रो कुरा ए है जोडा मनैमा लिनेछ, गुरुङहरूले तिमीलाई गिफ्ट दिनेछ। तिम्रो कुरा ए है जोडा मनैमा लिनेछ, गुरुङहरूले तिमीलाई गिफ्ट दिनेछ। सेतो घोडा ए है जोडा क्यामेरो जोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा
त कडा छ नानीको, जान्छौ भने ए है जोडा सँगसँगै लाने हो, मुस्कान त कडाइ छ नानीको। जान्छौ भने ए है जोडा सँगसँगै लाने हो, मुस्कान त कडाइ छ नानीको। सेतो घोडा ए है जोडा बोकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरै छोडा, मै पनि त कम्तीको कहाँ हो र। ए मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे तिम्रो पैसा ए है जोडा एउटीलाई दिलाइदेऊ, मलाई पनि कोही एउटा मिलाइदेऊ। तिम्रो पैसा ए है जोडा एउटीलाई दिलाइदेऊ, मलाई पनि कोही एउटा मिलाइदेऊ। तिम्रो पैसा ए है जोडा एउटालाई दिलाइदेऊ, मलाई पनि कोही एउटा मिलाइदेऊ। सेतो घोडा ए है जोडा क्या मिल्यो जोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा क्या मिल्यो जोडा, म पनि त कम्तीको कहाँ हो र। ए म पनि त कम्तीको कहाँ हो र।
हे अरूसँग ए है जोडा नगरौँ झगडा, ए तिम्रो लागि मिलन दाइ तगडा। ए अरूसँग ए है जोडा नगरौँ झगडा, तिम्रो लागि मिलन दाइ तगडा। ए अरूसँग ए है जोडा नगरौँ झगडा, तिम्रो लागि मिलन दाइ तगडा। सेतो घोडा ए है जोडा बोकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र। हाय हाय मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे म पनि त कम्तीको कहाँ हो र।
हे मनमा माया ए है जोडा गुरुङ कैलेको, ए किन हो त मलाई बाल नदिएको। ए मनमा माया ए है जोडा गुरुङ कैलेको, किन हो त मलाई बाल नदिएको। मनमा माया ए है जोडा गुरुङ कैलेको, किन हो त मलाई बाल नदिएको। सेतो घोडा ए है जोडा बोकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र। हाय हाय मै पनि झिल्के कम्तीको कहाँ हो र। स्यावा।
हे म त अब ए है जोडा मोहनकै बनिन्छ, तिमीहरूलाई त टाटा बाई भनिन्छ। म त अब ए है जोडा मोहनकै बनिन्छ, तिमीहरूलाई त टाटा बाई भनिन्छ। म त अब ए है जोडा मोहनकै बनिन्छ, तिमीहरूलाई त टाटा बाई भनिन्छ। सेतो घोडा ए है जोडा क्या मिल्यो जोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा क्या मिल्यो जोडा, म पनि त कम्तीको कहाँ हो र। ए म पनि त कम्तीको कहाँ हो र।
ए तिम्रै दिलमा ए है जोडा गर्ने हो राजा, ए दुई भैया छौ छोड्दिन म आज। तिम्रै दिलमा ए है जोडा गर्ने हो राजा, दुई भैया छौ छोड्दिन म आज। तिम्रै दिलमा ए है जोडा गर्ने हो राजा, दुई भैया छौ छोड्दिन म आज। सेतो घोडा ए है जोडा बोकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरा छोडा, मै पनि त कम्तीको टाँसो लाउन नखोज अरूमा, गाईलाई घाँस ए है जोडा मन पर्छ खरुमा, टाँसो लाउन नखोज अरूमा, गाईलाई घाँस ए है जोडा मन पर्छ खरुमा, टाँसो लाउन नखोज अरूमा। सेतो घोडा ए है जोडा बोकुरा छोडा, खै पनि त कम्तीको कहाँ हो र।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लाग्यो दोहोरी? ताली बजाइदिनुहोस् न त एकचोटि, जोरदार ताली प्लिज। एकदमै धेरै धन्यवाद छ राम भाइ अनि सुमित्रा बहिनीलाई। असाध्यै मिठो दोहोरी। सुमित्रा बहिनी साँच्चैकै गुरुङहरूको संस्कार संस्कृति, गुरुङहरूको पेछ्या पेतालुगा देखेर पक्कै प्रभावित भएको रहेछ, हो कि होइन बहिनी? सुमित्रा बहिनी है, गुरुङसँग साँच्चीकै प्रभावित भएकै हो एकदमै। र सुमित्रा बहिनीको लागि एकचोटि फेरि ताली है हजुर। राम भाइलाई त झन् धेरै ताली। अब हामी अर्को दोहोरी सुन्नेछौँ। आदरणीय मिलन दाई, उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ। आभार ह्यारिसबर्ग कार्डलाई, यसै गरी यो युजिएससीको विभिन्न शाखाबाट पाल्नुहुने सबै सबैप्रति पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै खेगी घ्याब्री चिबाहरू, पच्चु चिबाहरू र आदरणीय सम्पूर्ण महानुभावहरूलाई पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या। र अब भने अर्को एपिसोड हाम्रो रोदीका उपाध्यक्ष हुनुहुन्छ सहल एम तमु भान्जा, यहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु र उहाँ निम्त्याउन चाहन्छु। रोस्यो बा र रोस्यो आमाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ उहाँको जोडीले।
कानेका त्यो कानेका साँच्ची हो, रिस गर्दैन कसैले? गर्छ कि गर्दैन? ल नगर्ने त ढुक्क भयो। हुन्छ हुन्छ, तिम्रो नि भर परिदिन्छु, त्यसो भए म यसो गरिदिन्छु।
हुन्छ हुन्छ, गरिदिन्छु, त्यसो भए म यसो गरिदिन्छु। हुन्छ हुन्छ, तिमीलाई भर परिदिन्छु, त्यसो भए म यसो गरिदिन्छु।
I love you भने के?
तिमीलाई टाढा मलाई टाढा, बाँचे काँडै टाढैमा घर सारा। तिमीलाई टाढा मलाई टाढा, बाँचे काँडै टाढैमा घर सारा। बाँचे काँडै टाढैमा घर सारा।
हे पर पर गोमाकै घर पर लाज लाग्छ के छिन्तेसो नगर। पर पर गोमाकै घर पर लाज लाग्छ के छिन्तेसो नगर। पर पर गोमाकै घर पर लाज लाग्छ के छिन्तेसो नगर। तिमीलाई टाढा मलाई नै टाढा, बाँचे काँडै टाढैमा घर सारा। तिमीलाई टाढा मलाई नै टाढा, बाँचे काँडै टाढैमा घर सारा।
कहाँ कहाँबाट लाइभ गरेर हुन्छ? अस्ट्रेलियाको डाँडाहरूको भिरमा गएर गरिरहेको।
बस्यो माया पिराती हाम्रै हो केटी मान्छे नजाने राम्रो। बस्यो माया पिराती हाम्रै हो केटी मान्छे नजाने राम्रै हो। बस्यो माया पिराती हाम्रै हो केटी मान्छे राजाको राम्रै हो। तिमीलाई टाढा मलाई टाढा, बाँचे काँडै टाढैमा घर सारा।
झुट बोल्नेलाई अब के भन्ने हो, ज्यान हेरेरै थाहा भयो कन्ने हो। झुट बोल्नेलाई भन के भन्ने हो, ज्यान हेरेरै थाहा भयो कन्ने हो। झुट बोल्नेलाई अब के भन्ने हो, ज्यान हेरेरै थाहा भयो कन्ने हो। तिमीलाई टाढा मलाई नि टाढा, माछे काँडे डाँडैमा घर छ र। तिमीलाई टाढा मलाई नि टाढा, माछे काँडे डाँडैमा घर छ र। माछे काँडे डाँडैमा घर छ र।
तिम्रो मन क्यारी हो रुझाउने, ज्यानले होइन सबको मन बुझाउने। तिम्रो मन क्यारी हो रुझाउने, ज्यानले होइन सबको मन बुझाउने। तिम्रो मन क्यारी हो
रोज्ने हेरिरहेछ सबैले कस्तालाई कसले रोज्यो भकारी जस्तोलाई। हेरिरहेछ सबैले कस्तालाई कसले रोज्यो भकारी जस्तोलाई। हेरिरहेछ यता नि कस्तालाई कसले रोज्यो भकारी जस्तोलाई। तिमीलाई टाढा मलाई नि टाढा, माछे काँडे डाँडैमा घर छ र। तिमीलाई टाढा मलाई नि टाढा, माछे काँडे डाँडैमा घर छ र। तिमीलाई टाढा मलाई नि टाढा, माछे काँडे डाँडैमा घर छ र। माछे काँडे माछे काँडे डाँडैमा घर छ र। माछे काँडे डाँडैमा घर छ र।
अब सबैको अफर अनुसार यहाँ चाहिँ खोटाङ जिल्ला दिक्तेल बजार भन्ने भाका लगाउँ। ल, त्यही होइन भाइ?
अध्यक्षज्यू, यहाँ आउनु न।
राख्नै पर्ने डोरीको रीत, डोरीको रीत। ए बिलमसँग लैलै गाइदेऊ न ओ गीत। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा दिक्तेल बजार लैलै सम्झनामा।
कुखुरा झैँ खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। उदाको सुगा झैँ, उदाको सुगा झैँ, देखो आज लै नुनखाको कुखुरा झैँ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
है के थाहा, है के थाहा तिमीलाई मिलनलाई कस्तो भो, मिलनलाई कस्तो भो, तिमीले मोहनलाई रोजेर यस्तो भो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। मिलनलाई कस्तो भो, मिलनलाई कस्तो भो, तिमीले मोहनलाई रोजेर यस्तो भो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। सम्झनामा।
हे फोन गरेको थिएँ बेसरी बोर भएको थियो, हिजो पनि फोन गरेको थिएँ क्या, बेसरी बोर भएको थियो। हे फोन गरेको थिएँ बेसरी बोर भएको थियो, बेसरी बोर भएको थियो, हिजैबाट लै लै घोर घरे स्वर भएको थियो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। बेसरी बोर भएको थियो, बेसरी बोर भएको थियो, हिजैबाट लै लै घोर घरे स्वर भएको थियो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
है आखे म त कम्मरै कसेर, कम्मरै कसेर, मन परेको लै हेरिसबर्ग बसेर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। कम्मरै कसेर, कम्मरै कसेर, मन परेको लै हेरिसबर्ग बसेर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
हे तिम्रो हरेक बातहरू सुन्छु म, बातहरू सुन्छु म, आउन मोहनलाई नै एकचोटि छुन्छु म। बातहरू सुन्छु म, बातहरू सुन्छु म, आउन मोहनलाई नै एकचोटि छुन्छु म। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
है बल्लै भेटे भोलि त स्वर आउँछ मेरो, भोलि त स्वर आउँछ, नछौ मोहन छोएमा कोराउँछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। ए भोलि त स्वर आउँछ, भोलि त स्वर आउँछ, नछौ मोहन लै छोए त कोराउँछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
घरघरी रौ तिमी, हिम्मत भई लै लै गोमालाई छौ तिमी।
ए मन परेको नानी हो सोमालाई, नानी हो सोमालाई, ए यसो नजर मात्रै लाउने हो गोमालाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। हेर्ने हो सोमालाई, हेर्ने हो सोमालाई, यसो नजर लाने हो गोमालाई। खोटाङ जिल्ला दिक्तेल बजार।
धेरै धेरै धन्यवाद छ आदरणीय दाइ मिलन लामा, राम भाइ, आदरणीय दिदी गोमा गुरुङ र सुमित्रा बहिनी र सम्पूर्ण वाद्यवादक टिमहरूको लागि एकचोटि जोरदार ताली है। नाच्नुपर्छ एकछिन, सबैजना धैर्यताका साथ रहिदिनु होला। खाना खानु भएको छैन भने खाना ग्रहण गरिदिनु होला। र खाना खाइसके पछाडि अब फेरि मिलन दाइले यो स्टेजबाट माझी दाइ पोखरा फेवातालको लाम्बाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, साँच्चैको माया लाउने मान्छे हुनुहुन्छ कि उहाँ।